यो धामी काम छोडेर धामीले साह्रै नै होला जस्तो छैन। धामी छोडेर किसानपट्टि लाग्नुपर्छ कि जस्तो लाग्छ। कोही आउने होइन।
धामी बा नमस्कार।
नमस्कार बाबु, नमस्कार।
मलाई बिमारी भएर आएको, भात खायो पेट ढाडिन्छ, सुत्यो र उठ्यो निन्द्रा लाग्दैन, रक्सी खायो पृथ्वी घुम्छ।
ओहो, बाबुलाई त पिचास लागे जस्तो। खै यसो नारी हेरौँ त। केही भएको छैन, अलिअलि हो कि दाहिने देब्रे तिराडी चाहिँ हावाले छोए जस्तो छ। म चामल फुक यो भेटी ल्याएको हो।
हजुर, भेटी ल्याएको।
ल ठिक छ, म यसलाई चाहिँ फुकफाक गरिदिन्छु, यसलाई फुकिदिन्छु। उत्तानी भेकुतो सिलित्त सर्पो कक्रक्क गौँटो भनेपछि तिमीलाई भोक लाग्दैन खाएपछि?
हजुर, खाएपछि भोक लाग्दैन।
12 घन्टासम्म नखाऊ है, ठिक हुन्छ। त्यहाँदेखि टन्न सुतेर उठेपछि तिमी 2 घन्टा 3 घन्टा फेरि कसिएर दौड्यौ, यही हो मेरो उपाय। त्यहाँदेखि ठिक भने रातो हले चाहियो होइन। अहिले चाहिँ यो चामल लिएर जाऊ, ल जाऊ।
ल नमस्कार हजुर।
नमस्कार, तिमीलाई निको हुन्छ बाबु, निको हुन्छ।
जय धामी बा।
ल अर्को कोही छ? एउटा त आयो। ल भेटी पनि भुसुकै हालेर ल्याएछन् यहाँ। ल आऊ अर्को बाबु।
मलाई पनि यस्तै बिमार लागेर आएको छु क्या। मलाई चाहिँ फेरि डेन्जर बिमार छ नि फेरि।
के बिमार हो त तँलाई फेरि?
मलाई चाहिँ यो मोबाइलको बिमार लाग्यो क्या।
अरूलाई चाहिँ घाँटी दुख्यो पेट दुख्यो भन्छ, तँलाई फेरि के को मोबाइलको बिरामी लाग्यो त फेरि? जमाना नै के आयो के आयो।
मलाई चाहिँ भनेपछि यो मोबाइलमा अस्ति अस्तिसम्म चाहिँ कस्तो कस्तो भिडियोहरू आउँथ्यो क्या, तर पनि धेरै बोल्थे। अहिले त 2-4 दिनदेखि के भयो भयो खै बोल्नै पो छोड्यो त। त्यो भिडियोहरू पनि कस्तो कस्तो आउँथ्यो क्या फेरि। उहाँ कहाँ हस्पिटलमा कुकुर आयो अरे, के आयो, गाई आयो, भैँसी आयो, कस्तो कस्तो न्युजहरू आएको आइ गर्थ्यो। अचेल त केही नै आउनु छोड्यो क्या गुरुबा। मलाई चाहिँ यो हेरिदिनु पऱ्यो कि यसलाई के भएछ भनेर चाहिँ यसो यसलाई चेकअप गरौँ कि भनेर पो आएको त म त।
खैले म हेरिदिइहाल्छु, फुकिदिइहाल्छु नि। मेरो हाटा आएपछि ब्याट्री नभएको त चार्ज हुन्छ भने यो त त्यसै पनि ठिक गरिहाल्छ नि। एउटा बाख्रो चाहिँ आउला छ, चुटिया बनाउनै पर्यो यसलाई।
के भन्नुहुन्छ अनि धामी बा तपाईँ त अनि चुतिया बनाउने भन्नुहुन्छ त अनि फेरि?
होइन होइन, मोबाइललाई भनेको फुकफाक गर्नु पर्यो।
ए म त मलाई नै पो भनेको कि भनेर छक्क पो पऱ्यो त नि।
ल बाबु, मोबाइललाई म फुकिदिन्छु, फुकेर काम चल्दैन जस्तो। यो तिमीले चाहिँ एउटा काम गर्नुपर्छ, पहिला मोबाइललाई यसो फुकेर हेरौँ, मान्छे मान्दैन। उत्ताने भ्याकुटा सिलिट्ट सर्प कक्रक्क गौँडो परेको फु फु फु, खै त खुल्दैन त यहाँ। तिमीले एउटा काम गर्नुपर्छ, तिमीले एउटा काम गर्नुपर्छ जाँठो।
भन्नु न त अनि म त गरिहाल्छु नि, अनि के के गर्नुपर्छ सबै भन्नु न।
3 सिँगे कालो र सेतो मिसेको बोका चाहिन्छ, दुईटा कुखुराको अन्डा भयो हुन्छ। म फुकफाक अन्डा ल्याएको छ।
दुई सिँगे त खसी सुनेको थिएँ, तर यो तीन सिँगे खसी त नामै सुनेको थिएन। बरु अन्डा चाहिँ ल्याएको छु क्या गुरुबा।
यसलाई पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर चाहिँ एकदमसित पेलेको हुनाले 3 सिँगे खसी खोज्नै पर्छ।
गाउँतिर गएर खोज्न पठाएको छु केटालाई। ओइ भ्यागुते, त्यो तीन सिँगे खसी खोजेर ल्याइदियो गाउँमा। यहाँ मोबाइल त ठुलै रोग लागेछ नि त अनि यसलाई त पुरै भित्र नै भाइरस भइसकेको छ, तर अन्डा चाहिँ ल्याएको छ है गुरुबा।
खैल्यौ अन्डा अहिले हाल अलिअलि चल्ने चाहिँ अन्डाले बनाइदिन्छु है। है अन्डालाई म फुक् अन्डा र मोबाइलसितै फुकिदिन्छु। तिमीले के गर्नुपर्छ म पछि भन्छु। फट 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 भाग यहाँ पूर्व पश्चिम उत्तर दक्षिणका महाकाली सेती काली बाबु फट सब दायाँ बायाँ सब फाक फु। ल।
तिम्रो यति भएपछि मोबाइल चाहिँ चल्छ है। अब अरू कुरा चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब यो मोबाइलमा पहिला यस्तो न्युज आउँथ्यो उस्तो न्युज आउँथ्यो भन्ने कुराहरू अब कतिखेर आउँछ भन्ने कुरो म पछि भनिदिन्छु। मोबाइल फुटेको छु, ल अहिले मोबाइल राख। ल
ठाउँको ठाउँ हर्न बजार अनि भेटी सेटी केही चाहिँदैन थियो र अनि
भेटी सेटी चाहिन्थ्यो के अरे, खै अन्डाको साटो भेटी देऊ नि त।
फेरि गुरुबाको नि भुवासक्कै बिर्सिने दिमाग रहेछ। मैले भेटीपाती अघि नै ल्याएको थिएँ, त्यहाँ त यसलाई यहीँ राखेर भेटीपातीसँगै फुक्नु पऱ्यो नि त अनि फेरि।
ल ल भेटीसँगले पुग्न पर्यो। खै ल
अब भेटी पनि कता कता पो थियो त, यतातिर भेटी पनि टन्नै छ नि फेरि।
म बुढो मान्छेको
अब यता मात्रै होइन क्या गुरुबालाई, फेरि यता पनि छ क्या भेटी चाहिँ।
मेरो
ठाउँको ठाउँ हर्न बजार दुईटा भेटी राखेँ। अनि यो मोबाइलमा चाहिँ अब आउँछ कि आउँदैन त फेरि यस्तोहरू न्युजहरू कोही पनि बोल्दैनन्।
भेटी पनि गैँडा ल्या भए हुन्थ्यो। चिरचिरे चरो तादिनीको चौरी है भनेपछि यसलाई खासै भेट्ला छैन। जसरी हुन्छ तिन सिँगे खसी र त्यहाँदेखि चाहिँ नि अन्डा त भयो। खसी ल्याएछ घरमा डान बाँड्यो।
खसी लिन चाहिँ केटाहरूलाई मैले पठाइसकेको छु। बस मलाई चाहिँ यति चाहियो कि यो मोबाइल यस्तो यो के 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 भिडियोहरू यो आउँछ नि भाइरल भएका भिडियो चाहिँ नआउनु पऱ्यो क्या। बरु तरुनीहरू बोले केही पनि हुँदैन कि। तर त्यस्तो त्यस्तो भिडियोहरू देखिरहेको छु दुई चार दिनदेखि भिडियोहरू यो फेसेमा त टन्नै आउँछन् भिडियो। यसलाई चाहिँ रोकथाम गर्नु पर्यो। कसरी रोकथाम हुन्छ पुरै गरिदिनु पर्यो धामीमा ठाउँको ठाउँ हर्न बजार।
हेर बाबु, कलियुग भनेको कलियुग हो यार। कलियुगमा सबै थोक आउँछ, सबै सहन पर्छ। अब तेरो यहाँ सबै भिडियो पनि आउँछ, केटीहरूको फोन पनि आउँछ, तर डाटा अन गर्नुपर्छ। डाटा खोल्नु पहिले।
मैले त अनि डाटै खोल्न बिर्सेको थिएँ नि त। अनि सरी गुरुबा मिस्टेक चाहिँ गल्ती हो क्या भन्थेँ, त्यस्तै मिस्टेक चाहिँ गल्ती हो क्या न।
ल ठिक छ, फुकिदिएको छु, खसी आइपुग्यो, तिम्रो डाटा खोलेपछि काम हुन्छ, मेरो काम भयो। जाऊ,
यति नै हो त। ल अब त भिडियो त आउँदैन नि होइन, त्यस्तो खराब भिडियो चाहिँ नआउने फेरि होइन।
आउनु पर्यो।
त्यस्तो कति हेर्ने, हेर्दा हेर्दा आँखै नै यात्रा यात्रा भइसक्यो टमाटर जात्रा। अनि
कलियुगमा त हुनु पर्यो नि त्यस्तो कुरा। जा अहिले जाऊ, तिमी जाऊ, फुक
हस् त मिस्टेक चाहिँ गल्ती हो क्या, अब यसलाई सुधार्नु पर्यो। अबदेखि यस्तो यस्तो भिडियो नआइज पनि भन्नु तपाईँले आओस् भन्नुहुन्छ, अब आउँछ होला होइन। मिस्टेक चाहिँ पुरै गल्ती हो क्या।
चामल चामल चामल
ल ठिकै छ अब। ल गुरुबा अब चाहिँ ढोगेँ, अब म चाहिँ लागेँ त्यसो भए फेरि आउनुपर्छ होइन।
ल लाग्यो।
तिन सिँगे खसी लिएर,
हजुर तिन सिँगै चाहियो बाबु।
तिन सिँगे खसी नै लिएर आउँछु म अब अर्कोचोटि आउँदा यस्तै भिडियो आयो भने त।
चाहियो चाहियो।
हस् त फेरि लागेँ म चाहिँ अब ठाउँको ठाउँ हर्न बजार अब हेर्छु रुममा गएर।
हजुर देख्नुभयो त, अहिले चाहिँ मेरो।